ध्येयं सदा परिभव नमभीष्टदोहं तीर्थास्पदं शिवविरिञ्चिनुतं शरण्यं भृत्यार्तिहं प्रणतपाल भवाब्धिपोतं वन्दे महापुरुषते चरणारविन्दम्। श्रीमद्हंससमारम्भां सनकादिकमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्परा। बोलो राधा सर्वेश्वर भगवान की, यज्ञ पुरुष भगवान की। परम मंगलमय अनंत कोटि ब्रह्मांड नायक भगवान श्री हरि को युगल चरणमा श्रीमद् भागवत महापुराणलाई नमन गर्दै यो पावन दिव्य ज्ञान महायज्ञ शान्ति माध्यमिक विद्यालयको यो प्राङ्गणमा श्री फले बिसोन शैक्षिक तथा धार्मिक सप्ताह ज्ञान महायज्ञ 2081 श्रीमद् भागवत कथा शैक्षिक तथा धार्मिक सप्ताह ज्ञान महायज्ञ समुद्घाटन सभाका सभा अध्यक्षज्यू, हाम्रा कार्यक्रम सञ्चालकज्यू, सभा अध्यक्षज्यू एवं यो दिव्य धार्मिक तथा शैक्षिक ज्ञान महायज्ञका समुद्घाटन समारोहका प्रमुख अतिथि यसै प्रदेशका पूर्व मन्त्री माननीय रामेश्वर चौधरीज्यू एवं सम्पूर्ण यहाँ उपस्थित विशिष्ट अतिथिज्यूहरू, विभिन्न क्षेत्रका जनप्रतिनिधिज्यूहरू, मञ्चासीन सबै अतिथिज्यूहरू, भक्तिमती आमा दिदीबहिनीहरू एवं सम्पूर्ण बन्धुजन, साझा अभियान नेपाल विश्व शान्तिका लागि साझा अभियान नेपालका प्रबन्धक हाम्रो गोपाल अत्रिज्यू लगायत सम्पूर्ण टिम, यो पावन ज्ञान महायज्ञ, धार्मिक ज्ञान महायज्ञ आज यो दिव्य प्राङ्गणमा शुभारम्भ हुन गइरहेको छ। भगवानको असीम अनुकम्पाले भाग्योदयेन बहुजन्म समर्जितेन सत्सङ्गमं च लभते पुरुषो यदा वै अज्ञान हेतुकृत मोह मदान्धकार नाशं विधाय हि तदोदयते विवेक भनेर भनिएको छ। यस्ता ठुला ठुला धार्मिक ज्ञान महायज्ञहरू, त्यो पनि शैक्षिक पनि साथमा जोडिएका शिक्षाका गुणस्तरहरूलाई उत्थान गराउनका निमित्त धार्मिक र शैक्षिक दुवै संयुक्त यो दिव्य ज्ञान महायज्ञ बडा सौभाग्यद्वारा यो मोहन्याल गाउँपालिका वडा नम्बर 3 को अत्यन्त दिव्य सुन्दर यो विद्यालय प्राङ्गणमा शुभारम्भ हुँदै गर्दा यो साँच्चै नै हामी सबैको एउटा सौभाग्य हो, भगवत कृपा हो। यो यज्ञले आफ्नो धर्म, आफ्नो संस्कार, आफ्नो संस्कृतिको र शैक्षिक गुणस्तरको पनि धेरै नै उत्थान हुनेछ, गुणस्तर बढ्नेछ भन्ने म अत्यन्त विश्वस्त छु यो कार्यबाट। अब हामी 7 दिनसम्म सुन्दर सुन्दर भगवत लीलाहरू, जीवन उपयोगी चर्चाहरू शास्त्रका माध्यमबाट, पुराणहरूका माध्यमबाट, विभिन्न वेद वेदान्तका उपनिषदहरूको माध्यमबाट हामी अवश्य पनि श्रवण गर्छौँ कि हाम्रो जीवन के हो, हाम्रो कर्तव्य के हो, हाम्रो गन्तव्य के हो, वास्तविक हामी कुन मार्गमा छौँ र हामी कुन मार्गमा जानुपर्ने हो भन्ने कुराहरू धेरै आउनेछन्। विशेष गरेर हामी सबैको उपस्थिति यहाँ अति आवश्यकता। सबैभन्दा पहिला कुरा यस्ता महान धार्मिक ज्ञान महायज्ञहरू सम्पन्न गर्नका निमित्त तीन चीजको आवश्यकता हुन्छ। ती तीन चीजहरू के के हुन् भन्दा सबैभन्दा पहिला हो मनोबल। सबैभन्दा पहिला आवश्यकता के छ भन्दा मनोबल। मनोबल बढाउने एक आपसमा, ओहो त्यहाँ त यस्तो दिव्य धार्मिक ज्ञान महायज्ञ हुँदैछ अरे, शैक्षिक तथा धार्मिक ज्ञान महायज्ञमा हामी सबै उपस्थित हुनुपर्छ, हामी सबैले यथोचित वहाँ सेवा अवश्य पनि गर्नुपर्छ, सहयोग गर्नुपर्छ। यो यज्ञ हाम्रो हो है, सबै जाउँ है, सबैले सबै लागौँ है भनेर एक आपसमा सबैको मनोबललाई बढाउने यो पहिलो सूत्र हो। दोस्रो सूत्र हो जनबल। पहिला मनोबल, तत्पश्चात जनबल। जति धेरै हुन सक्छ हामी यो दिव्य शैक्षिक तथा धार्मिक ज्ञान महायज्ञमा जति धेरै हुन सक्छ हामीले भक्तहरूलाई उपस्थिति गराउने, जनताहरूलाई, भक्तहरूलाई, टाढा टाढाका भक्तहरूलाई पनि समेटेर सबैलाई अनुनय विनय गरेर कसरी यो दिव्य ज्ञान महायज्ञमा धेरैभन्दा धेरै श्रोताहरू, भक्तहरूको उपस्थिति गराउन सकिन्छ, त्यसमा पनि हामी पूर्ण रूपले लाग्नुपर्छ। पूर्ण रूपले यसमा समर्पित भएर जनबललाई हामी बढाउने कोसिस गर्नुपर्छ। यो दोस्रो सूत्र भयो। अब तेस्रो नम्बरको सूत्र हो धनबल। एकचोटि सबैले भन्नुहोस् त राधे राधे। अझ एकचोटि भनिदिनुहोस् न, हात माथि गरेर भन्नुहोस् जय जय श्री राधे। आधे आधे मात्रै होइन कि सबै सबैले भन्नुपर्छ जय जय श्री राधे। तेस्रो नम्बरमा के भन्दा तेस्रो नम्बर हो धनबल। मनोबल, जनबल र धनबल, यो तीनवटा बल यदि हामीले पुर्याउन सक्यौँ भने यो कैलाली जिल्लाको अत्यन्तै सुन्दर दिव्य यो मोहन्याल गाउँपालिका वडा नम्बर 3 स्थित यो दिव्य ज्ञान महायज्ञ एउटा ऐतिहासिक रूपमा सम्पन्न हुन्छ, हामीले गराउन सक्छौँ भन्ने पूर्ण विश्वासका साथमा म यो उद्बोधन दिन चाहे। हजुरहरू सबै लाग्नु पर्यो, सबै आउनु पर्यो, सबै जाग्नु पर्यो। जनबल र मनोबल र धनबल हामी सबै मिलेर यदि जुटाउन सक्यौँ भने यो यज्ञको जो वास्तविक उद्देश्य हो त्यो उद्देश्य अवश्य पनि परिपूर्ति हुन्छ। प्रेमसँग भन्नुहोस् राधे राधे। अब धेरै लामो उद्बोधन अहिले म नगरिकन, किनभने हाम्रो माननीय मन्त्रीजी यहाँ विराजमान हुनुहुन्छ, उहाँहरूबाट पनि हामीले विशेष सुन्नु छ, किनभने म त 7 दिनसम्म हजुरहरूको बिचमा नै रहन्छु। 7 दिनसम्म हाम्रा वैदिक शास्त्रहरूका चर्चाहरू र केही सामाजिक चर्चाहरू र ज्ञान वैराग्य भक्तिका दिव्य चर्चाहरू हामी अवश्य पनि यहाँबाट गर्नेछौँ। एउटा सानो शास्त्रको एउटा निचोड के छ जीवनमा भने यो महायज्ञ कति महत्त्वपूर्ण छ भन्ने कुरा, यो धार्मिक ज्ञान महायज्ञ कति महत्त्वपूर्ण हुन्छन् भन्ने कुरा एउटा सानो शास्त्रको सूत्रद्वारा म हजुरलाई भन्न चाहन्छु। शास्त्रमा लेखिएको छ, तद्दिनम दुर्दिनम मन्ये मेघाच्छन्नम न दुर्दिनम यद्दिनम कृष्ण पीयूषः कथा पानादि वर्जितम। तद्दिनम भनेको जुन दिन जीवनमा धेरै प्रकारका कष्टहरू आउँछन्, दैवीय प्रकोपहरू आउँछन्, कहिले धेरै आँधी आयो, कहिले तुफान आयो, कहिले बाढी आयो, विभिन्न प्रकारका भौतिक कष्टहरू जीवनमा आउने गर्दछन्। परन्तु ती भौतिक कष्टहरू आए पनि शास्त्रले के भन्छ भने तद्दिनम दुर्दिनम मन्ये, त्यो दिनलाई खराब दिन मानिँदैन। जुन दिन ठुलो ठुलो आँधीहरू आए, तुफानहरू आए, बाढीहरू आए अथवा कोही विशेष यस्ता घटनाहरू घटे, त्यो वास्तविक खराब दिन होइन अरे। वास्तविक खराब दिन कसलाई मानेको छ शास्त्रमा भन्दा वास्तविक खराब दिन भनेको यद्दिनम कृष्ण पीयूष कथा पानादि वर्जितम, जुन दिन हामीले भगवानका यस्ता दिव्य सत्सङ्गहरू, भगवानका दिव्य कथाहरू सन्त गुरुजनका वाणीहरू सुन्न पाएनौँ, त्यो दिन सबैभन्दा धेरै खराब दिन हुन्छ अरे भनेर शास्त्रमा लेखिएको छ। प्रेमसँग भन्नु, के भन्ने? राधे राधे भन्ने। जीवनमा सबैभन्दा खराब दिन कुन हुँदो रहेछ त? बुझ्नुभयो? जीवनमा सबैभन्दा धेरै खराब दिन भनेको जुन दिन हामीले सत्सङ्ग गर्न पाएनौँ, सन्त गुरु वाणीहरू, शास्त्रका वाणीहरू सुन्न पाएनौँ, हामीबाट सत्सङ्ग भएन। सत्सङ्ग भनेको यही कथाहरू, सन्तहरूको सङ्गत, शास्त्रहरूका चर्चा, यस्ता ज्ञान महायज्ञहरूका श्रवण गर्न जुन दिन पाएनौँ नि त्यो दिन सबैभन्दा नराम्रो दिन अरे। त्यो दिनको लागि त प्रायश्चित गर्नुपर्छ भनेर शास्त्रमा लेखिएको छ। अब विचार गर्नुहोस् त, हामीले जीवनमा कति दिन बितायौँ होला सत्सङ्ग नगरिकन, यस्ता धार्मिक कार्यक्रमहरू, यस्ता धार्मिक चर्चाहरू, भगवत चर्चाहरू नसुनिकन हामीले कति दिन बितायौँ होला, आफै अनुभव गर्नुहोस्। ती प्रत्येक दिन अत्यन्त खराब हाम्रा बिते, प्रायश्चित गर्नुपर्छ त्यो दिनलाई भनेर लेखिएको छ। त्यसैले हामीले धेरै दिन त्यस्ता बितायौँ होला। ती सम्पूर्ण खराब दिनहरूलाई सार्थक गर्नका लागि यो सप्त दिवसीय श्रीमद यो फले विश्वना शैक्षिक तथा धार्मिक सप्ताह ज्ञान महायज्ञ यहाँ प्रारम्भ भएको छ। आजको 7 दिन पर्यन्त हामी अत्यन्त भव्यताका साथमा राष्ट्रिय कलाकारजीहरू आउनुभएको छ। जोरदार ताली बजाउनु होला एकचोटि। अत्यन्तै लोकप्रिय कलाकारजीहरू यहाँ हुनुहुन्छ, जोरदार ताली। यस्तै दिव्य दिव्य झाँकीका कलाकारहरू पनि उपस्थित हुनुहुन्छ। अत्यन्त भव्य दिव्य कार्यक्रम यो अगाडि बढ्नेछ भन्दै धेरै लामो समय अहिले नलिँदै सम्पूर्ण यो यज्ञ सम्पादन समितिका सबै सदस्यजीहरू, यहाँ उपस्थित सम्पूर्ण प्रमुख अतिथिज्यू लगायत सम्पूर्ण अतिथिज्यूहरू, यो मोहन्याल गाउँपालिका सम्पूर्ण भक्तजनहरूलाई यो दिव्य कार्यक्रम अवश्य सफल हुन्छ। अब श्रीमद् भागवत भगवान आएर यहाँ विराजमान हुनुभएको छ। यस्ता महान व्यक्तित्वहरू यहाँ अतिथिको रूपमा उपस्थित हुनुहुन्छ। यो सुन्दर टिम यहाँ आएको छ। अवश्य पनि यो कार्यक्रम अत्यन्त भव्य र सभ्य हुन्छ भन्ने पुरा विश्वासको साथमा सम्पूर्णलाई यो कार्यक्रम भव्य होस् भन्ने शुभकामनाका साथ मैले आफ्नो वाणीलाई विराम गरेँ। बोलो भक्तवत्सल भगवान को, राधा सर्वेश्वर भगवान को बोलो नेपाल जननी को वैदिक सनातन धर्म को जय जय श्री राधे श्याम।
जय, जय, जय।